हामी चाहिँ तल चिरामा झर्दैछौँ, चिरामा होइन, टक्क लाएर।
लोटीमा मेरो खस जान्छ, सानो छ कि त कुस्ती गर्नु।
ओइ गाइज यस्तै लडेँ म, अब के गर्ने होइन, यसरी लडेँ म अनि 0.4 भयो, त्यही हो, के होइन।
अरू त केही भएन खासै।
Hello guys, welcome to my new vlog होइन। हामी चाहिँ आज फेरि पनि वनमा च्याउ खोज्ने भनेर आइसकेका छौँ होइन। त्यतातिर चाहिँ साथीहरूले च्याउ भेटाएर दुग्रिरहेको छैन, अब म पनि अब दुग्रन लागेको छु होइन। यहाँ चाहिँ अब कति बेला लुटिन्छ थाहा छैन। बल्ल बल्ल एउटा च्याउ भेटाएको थियौँ, अब त्यही पनि अब उता लगिसक्यो होइन। तर वनमा धेरै च्याउ पनि रहन्छ। योभन्दा अगाडि आएको बेला पनि यो वनमा धेरै पाकेको त थिएन होइन, तर यो बेला चाहिँ पाइन्छ कि भनेर आएको थियौँ, तर यो बेला पनि पाइएन क्या। ओहो गाइज के हो यो? ओ यो के हो है? यहाँ चाहिँ कसले राखेछ त?
त्यो मैले अघि नै देखेँ, अगाडि बढ्नुपर्छ कि
गाइज यो के हो? गाइज यो चाहिँ के हो? यो कसले राखेको यस्तो एकान्त ठाउँमा?
करे कुन च्याउ हो यो?
कत्रो तलियो त मैले त्यहाँ टिपेर यहाँ आइज यहाँ आइज भन्ने नै लग्ने लग्न न घर
लगन
खै च्याउ देखाइदिए त।
सोधिन खायो।
ए
गाइज अब के हो नि,
साबे च्याउ जस्तो लागेको छैन,
कुन चाहिँ हो यो?
पाउरोटी हो गाइज यो,
साबे च्याउ जस्तो लागेको छैन।
गाइज यो चाहिँ पाउरोटी हो होइन। अनि यो के हो?
ठ्याप लाएर के अरे सल्याउ च्याउ हो।
सल्याउ चाहिँ हो यो मेरो है।
यहाँबाट आएपछि त्यहाँ च्याउ देखिन्छ नि, त्यहाँबाट आएपछि यहाँ च्याउ देखिन्छ नि।
गाइज मैले चाहिँ एउटा चाहिँ अब टाप हानिसकेँ होइन।
रमाइलो
खै यहाँले त्यही एउटा च्याउ समात्ने मैले चित्त बुझाइरहेको छु।
पर्ने त्यो के हो कि दुईवटा सामान देखियो र
उही यो के हो?
त्यो
के भयो?
तर यार यो बेला चाहिँ यतिखेर चाहिँ च्याउ नै नभेटिने होइन, च्याउ नै भेटिने रहन्छ क्या साथीहरू।
योभन्दा अगाडि बढ्नुपर्छ,
यहाँ बनैभरि सल्लाहको रुख चाहिँ धेरै छ, यहाँ स्याउला पनि धेरै छन्।
पर्ने पर्ने ओइ योभन्दा अगाडि बढ्नुपर्छ किन
अँ भन किन के छ र?
भन्न
जानी
हामी चाहिँ तल चिरामा झर्दैछौँ, चिरामा होइन, टक्क लाएर।
लोटीमा मेरो खस जान्छ, सानो छ कि त कुस्ती गर्नु।
ओइ गाइज यस्तै लडेँ म, अब के गर्ने होइन, यसरी लडेँ म अनि 0.4 भयो, त्यही हो, के होइन।
अरू त केही भएन खासै गरे।
तल चाहिँ पुरै चिरो छ गाइज होइन।
चाहिँ करिब कति 5 जना चाहिँ आएका थियौँ, तर हाम्रो एउटा साथी चाहिँ कता गयो थाहा छैन होइन।
जीवने तेरो च्याउ दिएन।
यस्तो खाल्टो रहेछ होइन, स्क्याम होला।
पर्ने च्याउ खोज्ने मसिन यहाँ आवाज अहिले बोल्छ कि च्याउ भेटेपछि।
आधुनिक जमानाको गाइज यहाँ कतिखेर चिप्लिने थाहा छैन। त्यसले अब उता च्याउ भेटाउँछ, हामी चाहिँ अब घरतिर लाग्ने। यहाँ चाहिँ यस्तो वनमा चाहिँ यस्तो चिरा रहेछ क्या गाइस, यस्तो चिरा। उता चाहिँ सबै आइसकेका छन्, हामी चाहिँ फेरि जान लागेको। च्याउ चाहिँ भेटिएन हामी, तर यो वनमा दुईचोटि आइसकेका छौँ, च्याउ चाहिँ भेटिएको छैन होइन।
ल ल मेरो एक हात मोबाइल लैजा।
कति भेटाइस् जीवन?
यसलाई हेर्नुहोस् गाइस, यो चाहिँ अब बाँदर हो, यो चाहिँ बाँदर हो, पुनर्जन्मको बाँदर। हेर्नु अब मान्छेलाई देखेर यसरी भाग्ने गर्छ यो बाँदर। हामी चाहिँ अब घरतिर लागेको। उता साथीहरूले के के च्याउहरू भेटाउँछन्।
दुईवटा च्याउ छन् राम्रा च्याउ, म तिमी दुईवटा मात्र लग्छु दाइ।
मैले अस्ति नै खाएँ, आज मलाई
यहाँ च्याउ कसले लग्ने यति थोरै भनेर यहाँ
अस्ति पर्नेन त्यो अस्ति
अस्ति खाएँ। त्यही त मा झ्याउ
झगडा पर्ला के,
दुईवटा सुन के दुई
नगरी के कुस्ती बरु तैँले दुईवटा आँधो टिपेर रहेछ, अस्ति मैले खाएन आज दिएँ कि
अस्ति के मा मैले खाउँ त then दाइ, यति छोड्दै क्या
मा झ्याउ नगरी ले के।
आमा छोरो
पछाडि चाहिँ अब झगडा परिसकेको छ गाइज। हामी चाहिँ लाग्दिएको गाइज घरतिर, हामी चाहिँ लाग्दिएको। यहाँदेखि भ्यू, तलको भ्यू चाहिँ हल्का हल्का राम्रो देखिँदो रहेछ।
दाइ यार भोलि मा पोखरीका बन्न जाने भयो के म।
बाउले मोबाइल खोज्यो भन्नु आउँथ्यो, तताबाट बस्यो भने थियो नि त यार। राम्रो दुइटा च्याउ मात्रै भेटाएको छ, डोक लाग्छ।
नगरी यार। यही नै भयो भने कमसेकम त्योसँग खाने त हुन्छ,
केसँग होइन केसँग फाल्देऊ ल।
तिनजनालाई भन्दा एकजनालाई पुग्छ त यार दिके।
कमसेकम दालसँग।
हाम्रो मम्मीले एक्लै खानुहुन्छ क्या, मलाई त्यही पनि चाहियो हो
त्यति च्याउ त के गर्छौ के?
त्यो मम्मी त अब जान्दै जानु होला खाना खान।
दाइ यार। मम्मीले एकैछिन भुटिहाल्नुहुन्छ क्या मम्मीले।
ओहो यहाँ चाहिँ केले के खा रहेछ,
दाइ दियो नि दाइ यार, दाइ मा
यहाँ चाहिँ यति धेरै भुत्ला रहेछ।
यार अस्ति पनि लग्यो आएन, मैले गाली खाएको छु त, अब आज पनि नलगेपछि
दिउँ। आज गयौँ कति भेटाएनौँ, भोलि बिहानै जान्छ पोखरी बनाउनु जान्छौँ। त्यो हाम्रो बहिनी कति खायो भनेर हुन्छ क्या।
पछाडि चाहिँ अब झगडा परिसकेको छ होइन।
भोलि जाम्ला बरु यार दाइ यार, म सबलाई बोलाउँछु बरु। भोलि
शनिबार राम्रो लाग्यो, शनिबार नपाइएको झ्याउ गइजान्छ कि आज यति लग्छु कि यार, अस्ति लग्यो
किन पाइँदैन पोखरी बनाउनु।
बाउलाई त भेटाएको छ, अब हजुर बाउलाई कतिखेर भेटाउने?
घाम आइसक्यो कि। ओहो च्याउ खतरा च्याउ।
पाउरोटी च्याउ
यस्तो बिहान बिहान वनमा जाने चाहिँ मजाको हुन्छ होइन, शान्त हुन्छ, हावा पनि सिरसिर चलेर आउँछ।
मा बस्नै छ यार यहाँ।
ऊ राम्रो समात्दै आएछ है, मलाई
नछोडिदिएछ है, नछोडिदिएछ
छोड्दैन समात्दैन।
गाइस म चाहिँ अब अर्को रङ वेबाट हिँडिसकेको छु।
माछा गर्दा
बचाउ।
म नाम लिनु भने के पाइन्छ भन्ने
ओह यहाँदेखि यति सजिलो बाटो थियो यार।
भन्ने विश्वास
माइन त अनि
यो च्याउ देखेँ यार,
जान त
अहिले गायब भयो।
हेर जाउँ,
जाने त्यो मलाई
यहाँ के लेखेको छ क्या यहाँ?
डोक लगाएर कहिले नखाले खानुहुन्न अरे।
हो त।
Forest is our big
बाबु टोक्यो।
डोक्रो होला
property. ओहो यहाँ यस्तो लेखिसकेको रहेछ क्या, कसले लेखेको के यो?
होइन यो
Forest is our big property. वाह वाह वाह, खतरा लेखेको रहेछ क्या।
ओ यहाँबाट हिँड्यो तल।
बाटो छ र यहाँबाट छ, यहाँबाट
जाउँ यो वन निस्क्यो।
यो कन्या घरका छानामा निक्लिने हो
निस्क्यो भने हुन्छ। हामी चाहिँ अब घरको छानामा निस्किन लागेको होइन।
के भने अहिले घर जाने बित्तिकै टक्क अनलाइन आएको है।
यहाँ चाहिँ पानी जाने ठाउँ। ओ यो पानी कहाँ भएको यो? हामी चाहिँ फाइनली अब बाटोमा निस्किसकेको छौँ। यो बाटो फेरि खतरा रहेछ बाटो।
कहाँ ल्यायो यिनीहरूले? ए कुमार सर भित्र ल्यायो क्या हो
कुमाल चोरले हामी
स्कुलभित्र? ए भित्र आएन, बाहिरै रहेछ।
जहाँबाट गयो त्यही बाटो आएछ के।
फिल्ड दामी मान्छे यहाँ बनाएपछि।
आहा अहिले चाहिँ घाम आइसकेको छ लास्टै।
यता यता गराउनु पर्छ नि।
ल गाइस आजको लागि यति नै। भ्लग मन परेमा लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला होइन।
यहाँ एउटा भिडियो सुट गर्दै ल। ओए।
Thanks for watching, bye.